आज बुद्ध जयन्ती परेकोले चाहिँ म थामेमा हुँदाखेरि आज कहाँ जाउँ भनेर मलाई बिहानदेखि सोचाइ आइरहेको थियो। किनभने काठमाडौँमा हुँदा चाहिँ आफ्नो घरमा मजाले खिर बनाएर चढाएर पूजा गरिसकेपछि चाहिँ गुम्बामा जाने चाहिँ हाम्रो बानी थियो। यहाँ आएपछि के गरौँ गरौँ भएपछि अब थामेमा आएपछि थामेमा यहाँ एउटा गुम्बा रहेछ। अनि मैले चाहिँ त्यहीँ जाने निधो गरेँ। अनि बिहानैदेखि नै आज अलिकति मौसम चिसो चिसो, अलिकति कुहिरो लागेको टाइपको थियो। अनि त्यही पनि म चाहिँ गएँ। अनि बिस्तारै लागेपछि अनि यहाँ चाहिँ सानो घोडा, त्यो गुम्बामै पालेको घोडा रहेछ। अनि त्यो घोडाको बच्चा चाहिँ भर्खर 5 दिनको मात्र भएको रहेछ। यस्तो क्युट लागेर मैले भिडियो पनि खिचेँ। अनि त्यहाँदेखि अलिकति म माथि हिँडिसकेपछि यहाँ गुम्बाको बाटो आइहाल्यो। अनि यो चाहिँ हाम्रो इन्ट्रान्स हो गुम्बाको। अनि आजको दिन एटलिस्ट म यहाँ आउनु पाएर चाहिँ मलाई एकदम खुसी लागिरहेको थियो, किनभने म अस्ति 3-4 दिन अगाडिदेखि नै यहाँ जान्छु जान्छु सोचिरहेको, तैपनि मान्छेलाई केही कुरा जुराउनु पर्छ भन्ने नि यही रहेछ। आज म एक्लै पनि गएँ अनि यहाँ गुम्बा पनि जानु पाएर राम्रो लाग्यो। अनि यहाँ तपाईँहरू सबैजनाले गुम्बाको दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ गुम्बाको बाहिरी भाग हो। अनि भित्रको चाहिँ भिडियोहरू, फोटोहरू खिच्न नमिल्ने भएर मैले राखिनँ। अनि यो गुम्बाको चाहिँ यसरी साइडबाट कोरा गर्दाखेरि चाहिँ कस्तो राम्रो रहेछ कि ठ्याक्कै यसरी ढुङ्गा नै, यत्रो ठुलो ढुङ्गा भनौँ, पहाडको तल बनेको गुम्बा रहेछ। अनि कस्तो राम्रो लाग्यो मलाई आज। स्पेसली यति टाढा भए पनि बुद्ध जयन्तीको दिनमा म यसरी गुम्बा जानु पाउँदा चाहिँ म आफूले आफूलाई नै एकदम भाग्यमानी सोचिरहेको थिएँ। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले है, यत्रो ठुलो चट्टान है, चट्टानै भन्छ जस्तो लाग्यो। अनि हेर्नु न, अनि यसरी आयो कोरा गरेर। त्यहाँदेखि हामी एकछिन गुम्बामा पनि बस्यौँ, एकदम पिसफुल भयो। हामी त्यहाँ लामाहरूसँग पनि एकछिन गफ गऱ्यौँ। अनि म पनि मजाले आजको दिन चाहिँ बुद्ध जयन्तीको बेला मेरो आज स्पेसलै भयो जस्तो मलाई फिल भयो। अनि लास्टमा चाहिँ गुम्बाको बाहिर बसेपछि यो घोडाको बच्चा हेर्नु न, 5 दिनको बच्चा यस्तो मजाले खेलिरहेको थियो कि। अनि तर कुहिरोको कारणले त्यति राम्रो चाहिँ आउनु सकेन आज। अनि फाइनली म चाहिँ अनि छुमी बालेर चाहिँ अब आज त्यहाँबाट चाहिँ निस्किने तर्खर गरेँ। अनि त्यहाँपछि फेरि पनि अलिकति हेर्नु मौसम खुलेर यहाँ घोडाको फेरि पनि मैले भिडियो लिएँ। अनि तपाईँहरू सबैजनालाई नि बुद्ध जयन्तीको शुभकामना। Have a nice.